एउटै बाउले चारवटा कुकुरहरूले खोलेको यो चोरहरू, घिमिरे यो झापाबाट आएको चोरहरू एउटा झोला बोकेर एउटा 100 रुपियाँको चप्पल लाएर आएको यो डाकाहरूले हामीलाई लुटेर विगत 13 महिनादेखि भागेको छ।
घिमिरे परिवारले तपाईँलाई डुबायो।
13 वर्षको छ यो चोरहरू राज्यको मान्छेले ठोकेर भन्छु, यो घिमिरे बाहुली, यो मुर्दालाई समातेर गएको झापामा लुगा खोलेर मलाई के समात्छस्? म आफै रोगी छ भनेर 10 ठाउँमा अपरेसन गरेको, घाउ देखाएको, एक कुरो त अहिले मरेको छैन, त्यो साले कुकुर मरेको छैन आज। यो कुकुरलाई कहिले कहाँ लाउँछु तिमीहरूलाई? यति पीडा दिएको छ हामीलाई। यो सरकार छ भनेदेखि हाम्रो पक्षमा बोल, होइन भने सब पीडितहरूलाई गोली हानेर मार्ने सक्छस् भनेदेखि आइज यहाँ माइतीघर मण्डलामा छु, च्यालेन्ज दिन्छु।
अहिले त सहकारी पीडितहरूको पक्षमा धेरै राजनीतिक दलहरू पनि बोल्न थाले, सडकदेखि चल्दैन सबै लाग्यो।
ए बोलेको मात्रै हो के? म पिटा जस्तो गर्छु त रोगो जस्तो गर भन्थे के? के गरेको छ? 13 महिना भइसक्यो, हामी 13 महिना भइसक्यो। त्यो बच्चालाई ललिपप दिएर फगाए जस्तो होइन नि त। हामीले दुःख गरेको पैसा गुमाएको छु के?
त्यसो भए साँचो अर्थमा सहकारी पीडितको पक्षमा आवाज कसैले उठाएको छैन।
कसैले उठाउँदैन। अब हामी आफै पीडितहरू घर घरबाट लुछेर लिएर आउने हो। नेतालाई लुच्ने हो कि कार्यकर्तालाई लुच्ने हो? अब हामीले गर्ने हो, कसैले गर्दैन। अब हामी आफै लड्ने हो क्या साथीहरू? जसरी श्रीलङ्कामा तानेर ल्याएको थियो त्यसरी तानेर ल्याएर यिनीहरू
अब त यो देशको सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस पनि सहकारी पीडितको पक्षमा भनेर आन्दोलन घोषणा गरिसकेको छ। त्यो आन्दोलनमा नजाने तपाईँहरू खुसी हुनुहुन्न तपाईँहरू?
खै त त्यो 13 महिना भइसक्यो सरकारीमा गएको काङ्ग्रेसले पनि केही गर्दैन। काङ्ग्रेस, माओवादी, राप्रपा जुनै झोलेहरू केही गर्दैन यिनीहरूले। चुनाव नआएसम्म हाम्रो गुलामी गर्छ, यस्तो गर्छ उस्तो गर्छ भनेर चुनाव जितेपछि हामीलाई फुटबल हाने जस्तो पठाउँछ यिनीहरूले। के गर्यो? 13 महिनादेखि हामी यहाँ बसिरहेको छौँ माइतीघर मण्डलामा।
अब तपाईँले कमाएको दुःख जिउलो गरेर कमाएको पैसा सहकारीले फसाइदियो, तपाईँको जिन्दगी कसरी चल्दैछ अहिले?
जिन्दगी कसरी गर्ने? कि बिहान उठी यहाँ आउने, यहाँ आएन भने पैसा आउँदैन भने पिर्छ, घरमा गयो झल झल पैसा सम्झिन्छ। अनि कहाँ गएर रुने हामी? पोहोर 63 दिन आउँदाखेरि मेरो काम छैन, हिमढुङ्गादेखि आउनुपर्छ म गाडी चढेर। अर्काको घरमा काम गरेर खाने मान्छे हो म। मेरो छोरीले अर्काको देशमा कमाएको पैसा हो यो। बुझ्नुभयो? सरकारले कहाँ सुनेको छ? आधी पैसा त चुनावमा यही हामी सहकारीहरूको पैसा यिनीहरूले मोज मस्ती गरेर चिल्लो गाडीमा 3 करोड 4 करोडको गाडी चढेर हिँड्छ। यो टाकाहरू हामीले देखेको छ। यो चोरहरू 5 करोड 6 करोडको गाडी चढेर हिँड्छ। यो भक्तहरू कसको पैसाले चढेर हिँड्यो त्यो?
भनेको भुइँ मान्छेहरूको कोही छैन भन्ने तपाईँलाई फिल हुन थाल्यो भने त
कोही छैन हाम्रो बोलिदिने यो सरकार कोही छैन। सरकार भएको भएदेखि बाहिरको देशमा हेर्नु कति कानुन छ, कस्तो नियम छ। हाम्रो नेपालमा केही छ? यहाँ मरेको मरे यस्तो हामीले कर तिरेको बसेको रोडमा छ भने हामीलाई हिजो यहाँ पुलिसले दमन गरेर लखट्यो हामीलाई। तुनुमा झुन्डा लास झुन्डा जस्तो गरेर हामीलाई गाडीमा हाल्न लग्यो। हामी यहाँ हाम्रो न्यायको लागि यहाँ बसेको हो।
अब कति दिन बस्नुहुन्छ यो सडकमा?
जबसम्म हाम्रो लास यहाँ 4-5 जनाको उठ्दैन नि तबसम्म बस्ने हो। जबसम्म 3-4 जना मर्दैन तबसम्म माइतीघर मण्डलामा बस्ने हो।
कतिको आशावादी हुन्छ पैसा फिर्ताउने कुरामा?
आशा त छ, पैसा त हामी सरकारले दिलाइदिन भने सरकारको घरमा गएर त्यही हग्ने त्यही मुद्दे हो क्या साथीहरू? जसरी पनि आशा त छ हामीलाई, तर जसरी हाम्रो पैसा आउँछ, ढिला चाँडो आउँछ, तर सरकारले साथ नदिए पनि हामी साथीभाइहरू गाँस छोड्दैन, साथ छोड्दैन। हामी यही माइती घरमा 3-4 जनाको लास नउठेसम्म पोहोर 63 दिन बस्दाखेरि 2 जना त मरिसक्यो, 63 दिन बस्दाखेरि 2 जना त मरिसक्यो। अझै 3-4 दिन कति दिन यहाँ बस्दाखेरि मरेपछि मात्रै यो राज्यले सुन्छ। हाम्रो लास जब गाडीमा जान्छ नि तब सुन्छ। यिनीहरू चोरहरूले हाम्रो पैसा खान्छ। सरकारले एउटै बाउको 4वटा छोरालाई सरकारी चलाउन कसरी सुविधा दियो?
उहाँहरूले के प्रलोभन देखाउनु भयो तपाईँलाई? महँगो ब्याजको प्रलोभन देखाउनु भयो?
हजुर, यो चोरहरूलाई मैले 5 वर्ष 6 वर्ष सहकारीमा पैसा राख्दाखेरि एकचोटि यो चोरहरूलाई हामीले भेट्न पाएन। आफ्नै भान्जी आफ्नै बहिनी यिनीहरूले सहकारीमा पैसा राखेर पैसा उठाउन काम लाउने, आफ्नै आफ्नै मान्छे राख्ने यिनीहरूले। यिनीहरू सबै अहिले भागेर कहाँ कहाँ पुगिसक्यो।
अब जति पनि सहकारीहरू ठग्यो, जति पनि सहकारीहरू पीडितहरू हुनुहुन्छ, राज्यले टाइममा अनुगमन, नियमन, पर्यवेक्षण नगर्दाखेरि उनीहरूले
अब यही पैसा चाहिँ खै त रवि लामिछानेले अहिले आएर बोल्नु भएको खै केही बोल्नु भएको छैन उहाँले।
तपाईँलाई भेट्न आउनु भएन भने गुनासो हो कि तपाईँको?
को हामीले खाएको होइन पैसा, मैले पनि खाएको होइन, मलाई झुटो आरोप लगाउनु भएको भनेर चाहिँ पोहोर भोलिपल्टै मलाई भेट्न आएको थियो यहाँ।
मन्त्री हुँदा बिर्सिनु भयो भन्ने गुनासो छ तपाईँको?
हो, उहाँले त्यही हो, बिर्सेको त्यही हो। गर्छु गर्छु भन्ने ठुल्ठुलो कुरा मात्रै गर्ने, ठुल्ठुलो कुरा मात्रै गरेर भएन नि त, गरेर देखाउनु पर्यो नि त।
अहिले गृहमन्त्री नै सहकारी पैसाको अपचलनमा मुछिएको भन्ने समाचारहरू आइरहेको छ नि,
हस् हस्, धेरै धन्यवाद तपाईँलाई।
हजुर,
तपाईँहरू के बुझ्नुभएको छ?
अब होला नि त, मुछाएको भयो नि त, मुछ्यो होला नि। हावा नआएको त्यसो पात हल्लिँदैन, अब आएर त पात हल्ले होला नि त। होइन भने यहाँ आएर माइतीघर मण्डलामा हामीसँग 2 रात 2 दिन आएर बस्यो नि त गृहमन्त्री, अनि थाहा हुन्छ कस्तो पीडा हुन्छ भनेर। यस्तो घाममा म बिहान 9 बजी आएको, अहिले भर्खर 50 रुपियाँको चाउमिन खाएँ, त्यहाँबाट पैसा छैन मिठो खानलाई, भएभरको पैसा यी चोरहरूले लगिहाल्यो, के गर्ने?
अहिले चाहिँ यो सहकारी पैसा अपचलन विषयमा गृहमन्त्रीमाथि नै छानबिन गर्नुपर्छ भनेर अहिले संसद अवरुद्ध भइरहेको छ, दलहरू अवरुद्ध गरिरहेको छ।
हो, गर्नु पर्यो नि त। छानबिन सबैको हुनुपर्छ, केपी बाको नि हुनुपर्छ, प्रचण्डको नि हुनुपर्छ, सेलीको नि हुनुपर्छ, गृहमन्त्रीको नि हुनुपर्छ, राजसभाको नि हुनुपर्छ, नानी गान्धी श्रेष्ठको नि हुनुपर्छ, माओवादी, एमाले, काङ्ग्रेस सबैको हुनुपर्छ।
यो यत्रो ठुलो पैसा कसरी अपचलन गर्यो होला जस्तो लाग्छ तपाईँलाई?
सबै अब स्विस ब्याङ्कमा लगेर राख्यो नि सक्नेहरूलाई 12 करोड 13 करोडको हिराको हार, चिल्लो गाडी, आफ्नो छोराछोरीलाई राम्रो राम्रो होटलमा खुवाउने, यो चोरहरू, यो बाघाहरू, एउटा चप्पल लाएर आएको चोरहरू, यो केपी बाबु।
सहकारी पीडितहरू आन्दोलनमा आउनु भएको छ, यसको नेतृत्व हजुरले गर्नु भएको छ होइन? पहिला पनि आन्दोलन भएको थियो, अब फेरि के छ यहाँहरूको माग, के भन्नुहुन्छ सरकारलाई?
अब यो तेस्रो चरणको सडक आन्दोलन हो यो हाम्रो। हामीले यसभन्दा अगाडि सरकारसँग दुई पटक आन्दोलन गर्दै गर्दा सडक आन्दोलनमा धेरै साथीहरू घाइते पनि हुनुभएको छ। सरकार समक्ष हामीले वार्ता गर्दै गर्दा सरकारले पहिलो चरणको आन्दोलनमा चैत मसान्तभित्र बचतकर्ताको पीडित फिर्ता गराउने भनेर स्वयं सडकमा माननीय मन्त्री, पूर्व माननीय मन्त्री रञ्जिता श्रेष्ठज्यू आउनु भएको थियो। उहाँकै कुरालाई सम्बोधन गर्दै हामीले कागजी रूपमा पनि मन्त्रालयमा गएर विद्यमान हाम्रा आदरणीय व्यक्तित्वहरू सहितको सम्झौता गरेका थियौँ। सम्झौता गरे पश्चात त्यो कार्यान्वयनमा भएन। दोस्रो चरणको हामी सडक आन्दोलन गऱ्यौँ। दोस्रो चरणको सडक आन्दोलन गर्दै गर्दा 38 दिनसम्म हामी आन्दोलनमा बस्यौँ, जसमध्ये 8 दिनसम्म त म अनसनमा बसेको थिएँ। पटक पटक चाहिँ हामीसँग सरकारले गरेका सम्झौताहरू कार्यान्वयन नगरेका कारणले गर्दा सो चिजलाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ भनेर म अनसन बस्दै गर्दा हाल रहनुभएका वर्तमान माननीय मन्त्री बलराम अधिकारीज्यू आउनुभयो, सहकारी मन्त्रीज्यू। उहाँले जुस खुवाएर तपाईँहरूको माग सम्बोधन गर्छु भनेर उच्च स्तरीय छानबिन समिति बनाउने, जसले चाहिँ अधिकार सम्पन्न उच्च स्तरीय छानबिन समिति आयोग बनाउने र त्यसले चाहिँ तत्काल यी समस्या देखिएका सहकारीहरूको छानबिन गर्ने, छानबिन गरे पश्चात दोषी देखिएकाहरूलाई तत्काल कारवाही गरेर यो समितिले काम गर्ने भन्ने खालका सम्झौता भए। तर सम्झौता भए बमोजिम काम कार्यान्वयनमा आएन र सरकारले यो बजेट भाषणमा सहकारी पीडितहरूको आवाजलाई समेटेर सहकारी पीडितले न्याय पाउने खालको बजेट निकासा गरेर अहिलेको बजेट भाषणमा चाहिँ पीडितले न्याय पाउने खालको बजेट आओस् भन्नका लागि हामी तेस्रो चरणको यो सडक आन्दोलनमा आएका छौँ।
बिचमा त तपाईँहरू नि हराउनु भएको थियो नि होइन?
हामी हराएका होइनौँ, हामी त सक्रिय नै छौँ, तर सरकारले काम गर्छ भनेर हामी चाहिँ पर्खाइमा बस्यौँ। सरकारलाई पटक पटक मन्त्रालय जाने, सहकारी विभाग जाने, हामी चाहिँ विभिन्न निकाय जाने, यस्ता खालका गतिविधिहरू निरन्तर चलिरहेका छन्। एक दिन पनि हामी बसेका छैनौँ।
गृहमन्त्री जो रवि लामिछानेजी हुनुहुन्छ उहाँ पनि आउनु भएको थियो नि होइन र?
यो पहिला आउनु भएको थियो, पहिलो चरणको जो गृहमन्त्री हुनुभन्दा अगाडि आउनु भएको थियो।
अगाडि हजुर, जस आश्वासन त उहाँले नि दिनुभएको थियो नि।
हजुर, उहाँले पनि दिनुभएको छ।
अहिले त उहाँ नि गृहमन्त्री हुनुहुन्छ, अब उहाँले के भन्नुहुन्छ त?
अब गर्छौँ हामी, फास्ट ट्र्याकबाट काम गर्छौँ भन्नुहुन्छ, तर कसैबाट चित्त बुझ्दो काम भएको छैन।
बोली र काम भएन भन्न खोज्नु भएको।
हो, सिधा देखिरहेछ नि तपाईँले।
हजुर
अब काम भएको भए यहाँ घाममा चाहिँ हामी बस्ने अवस्थै थिएन। त्यसैले समग्र अहिले रहेको यो सरकारले कुनै पनि जनताका लागि काम गरेन। त्यसैले जनता सडकमा छन्। अब जनताको आवाज सजिलै रोकिँदैन।
सहकारीका सञ्चालकहरूलाई चाहिँ कसले संरक्षण गरेको जस्तो लाग्छ यहाँलाई?
राजनीतिज्ञहरूको संरक्षण, पहुँचवालाहरू, शक्तिशाली व्यक्तिहरूको संरक्षणमा भएकै कारणले गर्दा यति धेरै 74 लाख नेपाली जनताले पीडा पाउनु परेको छ। तर एउटा कुरा शक्तिमा जनताले पुर्याउँछन्, त्यो शक्तिबाट शक्तिहीन बनाउनका लागि यही जनताले भोलि त्यो भूमिका पनि खेल्छन्। त्यसैले आउँदो 84मा यदि सहकारी पीडितले अहिले न्याय पाएनन् भने आउँदो 84मा चाहिँ हामीले सडकबाट लखेट्छौँ, सडकबाट हामी चाहिँ घर घरबाट अभियान चलाउँछौँ।
हजुर, अब यो अभियान नै रहिरहन्छ कि यहाँहरूले अब अहिले कतिजना हुनुहुन्छ?
देशैभरिबाट 14 लाखले समर्थन जनाउनु भएको छ।
14 लाख है।
350वटा सहकारी हाम्रो महासङ्घमा आबद्ध छ।
सहकारी
हजुर, ज्याला मजदुरी गर्नेछन्, दैनिकी काम गरेर खानुपर्नेछ। हामीहरूले धानेका छौँ। जुन जुन बेला हामी र्याली व्यापक गर्छौँ, हाम्रो योजना हुन्छ, त्यो दिन चाहिँ हामीले जनमास उतार्छौँ। अरू बेलामा चाहिँ हामीले यसरी यहाँ ल्याएर दुःख दिने काम चाहिँ गर्दैनौँ। त्यसैले जति यो त इच्छाले आएका हुन्, सधैँ हामी बोलाउँदैनौँ केही व्यक्तिहरू। हजुर,
महानगरपालिकाले त कतिपय सहकारीहरूलाई खारेज पनि गरिदिने भनेको छ नि त, के के यस्तो नियमहरू गरेर के भन्नुहुन्छ?
त्यही त अब यस्तो हो, कामै नगर्नेलाई त तत्काल कारबाहीको प्रक्रियामा ल्याएर जनताको पैसा फिर्ता गराएर त्यस्ता सहकारी त बन्द गराउनु पर्यो नि त, ताकि भोलिका दिनमा फेरि उसले लुटतन्त्र नमचाओस् भन्नका लागि। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको केन्द्रीय अध्यक्ष कुशलभ केसी।
मैले म 35 लाख रुपियाँ राखेर म कुनै संस्थाबाट निकाल्छु, लक्ष्मी सेनाको पैसा तिर्न पुगेन, त्यो जग्गा राख्नु पऱ्यो भनेर त्यही सहकारीको गाडी त्यही पदमपन्थी भन्ने विनोद पण्डित मेरो घरमा आएर मलाई लिएर गएर 3.5 कट्ठा जग्गा मेरो हिजो लक्ष्मी सेनाको नामबाट आएको, अनि भोलि बिहान मलाई 35 लाख भनेर झुक्क्याएर 99 लाखमा चाहिँ रोका गरेर मलाई ल्याप्चे लाएर सहकारीले, म सहकारी त उसले भन्ने छैन, मलाई थाहा छैन, विनोद पण्डितको रोबरमा आएर अनि आएर 99 लाखमा चाहिँ रोका गरेर मलाई 35 लाख भनेर झुक्क्याएर अनि सहकारीलाई बुझाएको, अनि लक्ष्मी सेनाले बुझाएको पैसा मलाई भोक्चरले भएर त्यति बेला मैले अनि 2.5 महिनापछि थाहा पाएपछि अनि सहकारीले 99 लाखमा तिम्रो जग्गा यहाँ रोक, तिमीले ल्याप्चे लागेको छौ, सही गर भन्दा मैले त्यो फाइल टिपेर उसलाई उसको मुखमा हालिदिएँ, म्यानेजर त्यही रहेछ भनेपछि अनि अब धेरै कुरा छैन। मेरो ऋण सहकारीले 60 लाखको 13 महिनाको साउब्याज मैले बुझाउनु पर्ने, सहकारीको सञ्चालक र पदमपन्थी भन्ने म्यानेजर आएर किन बुझायो? यसको चाहिँ अहिलेसम्म कार्यान्वयन हुनु अहिले हेटौँडामा पुगेको छ। 1 करोड 10 लाख रुपियाँ मेरो फिर्ता आउनु पर्ने तयार भएर बसेको छ। 15 लाख बुझाउँछौँ हामी माया पाण्डेलाई, हामीलाई सिआइबीमा नपठाइदिए भनेर हेटौँडामा भन्छ, हेटौँडाले 15 लाख लैजानु भन्छ। म 1 करोड 10 लाख आउने ठाउँमा मेरो बढी गएको पैसा मैले किन म 15 लाख लिने भनेर अहिले हेटौँडाले रोकेर राखेको छ। भनेपछि यो कति अन्याय परेको छ। अनि विनोद पण्डित भन्नेले चाहिँ त्यो 6 कट्ठा जग्गा र 17 लाख रुपियाँ उसले कप्ल्याका उसले पास गरेर खाएर सहकारीको अनिल गुरुङको नाममा पास गरेर 24 लाख ठाउँमा जग्गा बेचेर अनिल गुरुङ र त्यो सहकारीको अनिल गुरुङ कर्मचारी भएर खाएको छ। अनि यसमा जुन अनिल गुरुङ, लक्ष्मी सेनाई, जुन सहकारी, यो तिनजनाले जालझेल गरेर 2 करोड 70 लाख रुपियाँ मेरो ठगेर खाएको, यो फिर्ता आउनु पर्यो।
त्यो पैसा फिर्ता आउन पर्यो।
मेरो माग त्यो हो। धन्यवाद तपाईँ मिडियालाई।
कस्ता कस्ता मान्छेहरू आएर यहाँ हामीलाई आश्वासन दिएर गयो। नारायण काजी श्रेष्ठ आउनुभयो, हरेक रवि लामिछाने पनि आउनुभयो। त्यतिखेर उहाँ गृहमन्त्री हुनुहुन्थेन, त्यतिखेर नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले यो कुरा उठाउनु भएको थियो, सहकारीको कुरा उठाउनु भएको थियो। तर एक वर्षसम्म हामीलाई न सरकारले, न माओवादी, न राप्रपा, न एमाले, कुनै पनि सरकारले हाम्रो समर्थन गरिदिनु भएको छैन। अहिले हामी यसरी रोडमा बस्दाखेरि पनि हामीलाई हरेक कुराबाट हामीलाई यहाँबाट पिट्न आउने, हामीलाई धम्काउन आउने, रगट्नेसम्म हामीलाई भइरहेको छ। हामी कहाँ जाने भन्नु त? काम गरेर खाउँ भनेदेखि पोहोर 63 दिन माइती घर मण्डलामा बस्दाखेरि अलिअलि भएको पैसा पनि हाम्रो सिद्धियो। काम छैन, एक त काम छैन हाम्रो। अब अहिले यहाँ मण्डलामा आएर नबसौँ भन्दाखेरि पनि हाम्रो पैसा नआउला कि भन्ने हामीलाई पिर छ। हामी कहाँ जाने भन्नु त? हामीलाई मरौँ भने कहाँ लागेको छैन, बौलाएर हिँड्नु भनेदेखि बौलाएछ भन्छ।
सरकार यति सरकार भएको भए यत्रो 13-13 महिनासम्म हाम्रो कुरा सुनिदिएन सरकारले। तपाईँ देख्न सक्नुहुन्छ वृद्ध भइसक्यो आमाहरू, प्रेग्नेन्सी बहिनीहरू बच्चा लिएर आएको छ। सरकारले किन यसरी चुप लाएर बसेको? उसको ढुकुटीको पैसा मागेको होइन हामीले, यति मागेको, भागेको, सञ्चालन गरेर भागेको यिनीहरू चोरहरूलाई आफ्नो आफन्तको नाउँमा यिनीहरूले सम्पत्ति राखेको हुन्छ। त्यो सम्पत्ति दिएर हामीलाई दिलाइदिनु सरकार भन्दाखेरि सरकारले नसुनेपछि हामी कहाँ जाने भन्नु त? हाम्रो एक त घर छैन, घर कोठाको भाडा तिरेर बस्नुपर्छ हामी, काम छैन। यहाँ आएन भनेदेखि हाम्रो पैसा नआउला कि भन्ने हामीलाई पिर छ। काम गर्न गयो भने 2-4 दिन काम गर्न ढिला भयो भने कामबाट निकालिदिन्छ। पोहोर मेरो त्यस्तै भयो, 63 दिन माइती घर मण्डलमा आएर बस्दाखेरि मेरो काम थिएन। म भीमढुङ्गादेखि यहाँ आउँछु, 3टा गाडी चेन्ज गरेर आउनुपर्छ म रामकोटदेखि यहाँसम्म।
परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो छोरा छ, म र मेरो बुहारी।
छोराहरू के गर्नुहुन्छ?
छोराको मेरो एल्युमिनियमको काम छ, उसको आफ्नै कारखाना छ। हामीलाई पीडा यति, हाम्रो पीडा कसले बुझिदिने? सबैजना कुर्सीमा बस्ने, हाम्रो पीडा हेर्नु पर्दैन सरकारले। जुनै जोगी आए पनि कानै चिरेको आउने, भोट माग्न आउँदाखेरि यिनीहरूले हामीलाई मिठो मिठो कुरा गर्ने, अहिले त्यो ठाउँमा बसेपछि हाम्रो कुरा सुनिदिनु पर्दैन। 63 दिन पोहोरदेखि हामी माइती घर मण्डलमा 13 महिना भइसक्यो हामी यसरी तडपेर बसेको। हेटौँडा गयो, हेटौँडाबाट काठमाडौँ जा भन्छ, काठमाडौँ गयो हेटौँडा जा भन्छ। अहिले 10 दिन भयो हामी हेटौँडा गएर आएको। यसरी भागदौड गर्दा गर्दा 2 लाख चान्चुन पैसा हामीले सिद्धाइसक्यौँ। खुसी सहकारीको चोरहरूलाई समात्नलाई हामीले कति पहल गरेको छौँ। हामीले समातेर राखेको, जनसेवामा थुनेर राखेको चोरहरूलाई पनि पुलिसहरूले धरौटीमा पैसा खाएर निकालिदियो। हामीले समातिसकेको थियो त्यो चोरहरूलाई। भित्रभित्र पुलिसलाई पैसा खुवाएर यिनीहरू धरौटीमा निस्क्यो। हाम्रो कुरा कसले सुन्ने? के हामीलाई गोली हानेर मारिदियो सरकार, हामीलाई मारिदियो के भनेदेखि हामीलाई यस्तो पीडामा पारिदिएको छ। हामीलाई घर जानलाई घर गयो भने पैसा आउला कि भनेर पिर छ। यहाँ आयो भने यहाँ बसौँ भने साथीभाइ छ, अरूको मुख हेरेर चित्त बुझाउनु परेको छ। घरमा गयो त्यही पैसा झलझल सम्झिन्छ, ब्याजको लोभ देखाएर हामीले त्यो ठाउँमा पैसा राख्नु पुग्यो। अहिले त्यो पैसा अरूलाई दिएको भए, व्यक्तिलाई दिएको भए कमसेकम हामीले क्याम्पमा ब्याजमा त खान पाउँथ्यो।
तपाईँ बाहेक अरू को को हुनुहुन्छ तपाईँको त सहकार, खुसी सहकारीबाट सहकारी
हाम्रो सहकारीको धेरै छ, हाम्रो सहकारीको अहिले नै छ, यहाँ थुप्रै छ। म चाहिँ विगत 13 महिनादेखि पोहोरदेखि म धरनामा 63 दिन माइतीघर मण्डलमा आएको मान्छे म चाहिँ हो। हाम्रो खुसी सहकारीकोबाट यिनीहरूलाई समातेको मान्छेलाई पनि यिनीहरूले पुलिसले पैसा खाएर भित्रभित्र पैसाले खाएर यिनीहरूलाई निकालिदियो। हामीलाई थाहा छैन, धरौटीमा निस्केछ यिनीहरू। हामी जाने कहाँ भन्नु त सर?
समात्नु भएको कहिले थियो त्यसलाई पक्रेको?
हामीले यिनीहरूलाई समातेको अस्ति फागुनमा समातेको, फागुनमा समातेर दुईजनालाई समातेर जनसेवामा थुनेर राख्दाखेरि वकिललाई पैसा खाएर पुलिसलाई पैसा खाएर यिनीहरूलाई 10 लाख धरौटीमा यिनीहरू निस्क्यो। हामीलाई थाहा छैन। भन्नुहोस् त, यस्तो गर्ने? हाम्रो पैसाले मोज मस्ती गरेर हिँडेको छ यिनीहरू, करोडौँको करोडौँको गाडी चढेर हिँडेको छ। हाई हाई होटलमा बसेर यिनीहरू मासु र भात खाएर बसे। हामीलाई दिनमा दाल र भात खानलाई अहिले यहाँ धाउ धाउती छ। यिनीहरू चिल्लो गाडीमा, यिनीहरू 8 करोड 7 करोडको गाडी चढेर हिँड्छ। छोराछोरीको नाउँमा स्विस ब्याङ्कमा पैसा राखेको हुन्छ। आफ्नो स्वास्नीलाई यिनीहरू राम्रो राम्रो होटलमा लगेर राम्रो राम्रो सपिङ गराएर यिनीहरू हाम्रो पैसामा यिनीहरूले मोज मस्ती गरेर हिँड्ने। हाम्रो पैसा दिनु पर्दैन। सरकारले यति भनेको यिनीहरू भागेकोलाई समातिदिनु, यिनीहरूको सम्पत्ति जफत गरिदिनु, लिलाम गरिदिनु, हाम्रो पैसा दिलाइदिनु भन्दाखेरि यो सरकारलाई किन टाउको दुखेको छ? कति सरकार आए, कति सरकार आए, कसले के गरे हामीलाई?
धन्यवाद। तपाईँको नाम के भन्नुभयो?
मेरो नाम राधा महर्जन।